भिखारी गवार्नी।
के अरे?
गवार्नी हटा त्यो फोटो। मेरो बुढाको फोटो किन लगाइस्? हटा।
त आफै हट्छ।
CR7 को फोटो लगाएर हैन, त्यसको बारेमा केही नजानी केही नलेज नै नभइकन हैन, पाखेनी हटा त्यसलाई।
त्यो झापालीको काम छैन क्या हो?
फोटो हटा।
त झुम्री नबोले त।
ओए झुम्री, ओए रोनाल्डोको फोटो हटा, मेरो बुढा हटा फोटो।
बोल्छ
ओए CR7 को फोटो हटा, फोटो हटा। त्यसको बारेमा केही त्यसको हिस्ट्री नजानिकन, त्यसको स्टोरी नपढिकन किन फोटो राखिस्? हटा। CR7 को फोटो राखिस् पाखेनी मासाले। ओए ल रोनाल्डोको बारेमा एउटा कुरा भन मलाई राम्रोसँग, अनि त्यसपछि म बुझ्छु।
तैँले के गर्नु खोजेको भन त यहाँ?
माका डग।
मुजी त माथि
रोनाल्डोको फोटो हटा, माका डग्स हटा।
बोल्न नलगाए मलाई।
रोनाल्डोको फोटो हटा। पाखेनीहरूले युज गर्न सुहाउँदैन के रोनाल्डोको फोटो हटा।
त पाखेनी जस्तो साला टिका जमानाको टिका लगाएर बस्छ त।
CR7 को फोटो राखेर हटा हटा।
त्यहाँ प्रोफाइल चेक गरेर आइज माचिक्ने
गवारको फोटो हामी चेक गर्दैनौँ।
बोल्छस् रन्डीको छोरी। ओ गीता नबोल्छ न धेरै।
यो को हो फेरि? बढी बढी म फेरि रोनाल्डोको बारेमा भनेको रोनाल्डो छोरी भन्छस्, तँ चाहिँ होइन एक नम्बरको भालु रहेछ हो बा हटा। मलाई रिस उठ्यो अब यो।
केही कुरा गर्दाखेरि मैले चुप लाग चुप लाग किन भन्दछ तिमीले मलाई?
गीता त अनि चक्रेको फ्यान हो नि त, त्यही भएर तँलाई भनेको नि।
यो फ्यान होइन भाइ, यो भाइ।
फ्यान हो, तिमी चक्रेको फ्यान हो दिदी, तिमी चुप लागेर बस।
नकराई जाथी चुप लागेर बसी नहुने फेरि मेरो घरमा आएर मासाला।
त्यसो गर्नु मोडरेटर राखेको चक्रेले, त्यही भएर मेरो घरमा
लास्ट गरेर चक्रेलाई को भनेर सोध माचिक्ने। बोल्छस् धेरै त झुम्रीहरू त झुम्रीहरू।
तँ एक नम्बरको रन्डी रहेछस्। रत्नबारको रन्डी रहेछस् तँ। नबिकेको रन्डी रहेछस्। नबिकेको रन्डी रहेछ है। जब पायो त्यसलाई यसले फेरि मोडरेटर राख्छ। अलिकति यसको ब्याकग्राउन्ड बुझेर त राख्नु कमसेकम।
त माचिक्नेलाई भन्दा हुन्छ, सोध त्यसलाई को भनेर सोध।
तँ एक नम्बरको रत्नबारको नबिकेको मार हो।
त नबिकेर आएको होला रन्डीको छोरी मान्छेलाई थाहा छैन नि?
नबिकेको
गीताको तँलाई त नि गीताको पैताला पनि सुहाउँदैन त रन्डीको छोरीलाई।
फेरि गीतासँग किन डाक्छस्? म भनेर मेरो पोजिसनमा आएर हेर न त। गीतासँग झगडा गरोस् भने होला, गीतालाई म राम्रोसँग चिन्छु ल भाइ। बहिनी।
बरु चक्रेलाई गोली हानिदिन्छु, सनीसँग झगडा कहिले गर्दिनँ म हाँटुको साँच्ची भनेको।
हेर बहिनी होइन, सनीलाई सबैले बुझ्छ यो के के
त ढ्याबी त
क्याप दिन सक्छु म, तर सनीसँग झगडा गर्दिनँ कि म।
बोल्दैन त मुजी बोल्दैन
चक्रे आज मुजी भएको
अघिको भिडियो मलाई पारा तातिरहेको छ त मुजीलाई, त्यही भएर म आएको यहाँनिर।
ओइ चक्रे मुजी, तेरो मुजी देखा त आज। आज नयाँ मुजी भएको
रन्डीको जस्तो होइन क्या, मेरो मान्छे हो, औकात छ उसको।
चक्रे तेरो मान्छे देखाइदिएन त, भट्टामा भएको मान्छे देखाइदिएन चक्रे भाइ, देखाइदिएन। फ्रेन्ड होस् तेरो, प्यारी फ्रेन्ड होस्, देखाइदिए त।
चक्रे तेरो के छ बोली बोले अहिले फेरि
चक्रे भाइ बुहारी देखाइदेऊ न माया, देखाइदिए त।
के भयो भन्न
तिम्रो फ्यान
जानेर के हो रेस्ट छैन तेरो बुढीको रेस्ट छैन माथिहरूलाई रन्डीहरू हुन्छ तेरो बुढी आतुरीहरू।
अरू नभने कान्छी फेरि।
के चक्रे तेरो बुढी देखाइदिए, तेरो फ्रेन्ड होस्, देखाइदिए साइडमा बुहारी देखाइदिए।
साला। भन ल, देखा ल, भन को।
देखाइदिए साइडमा, त्यहीसँग सुतिरहेछ मुला, के को यहाँ हामीलाई देखाउनु।
ल म ब्लक हान्छ अनि म अघि मलाई हट गरेको थिएँ अरे म यसको भिडियो हेरेर।
के हट गर्छ तँलाई?
चक्रे चुम्मा चाटेर आएको मस्ती
त मुजी रन्डीहरूले के बोल्दैन त, के बोल्दैनस् त माछाले के यसको त्यो के चाटेर बसिरहेको छ माछालाई।
ओ माछालाई कति चाटेको नचाटे, भिरिङ्गी लाग्ला मुखमा फेरि। मुजीमा भएको भिरिङ्गी मुखमा लाग्ला नचाटे।
झन् यो भालु रन्डी रहेछ क्या, यसलाई झाते।
दिदी तिमी जे भन म तिमीलाई गाली गर्दिनँ, तिमी दिदी हो, रेस्पेक्ट, म तिमीलाई रेस्पेक्ट गर्छु।
त माछाले धेरै औकात नगर्ने।
तिमी चक्रेको दिदी हौ।
औकात
तिमी चक्रेको दिदी हौ, चक्रे मेरो भाइ हो, तिमी मेरो पनि दिदी हो। म तिमीलाई गाली गर्दिनँ, तिमीले मुख खानु मुख खाँदिनँ।
जाता बोल्दैनस्।
हँ? झाँक्री लागेको सुन्दा।
नाटक।
चक्रे सुन्दैन आज।
काममा चक्र देखाएको काममा के हाल्नु?
यस्तो झारीहरू मसँग ब्याटल हान्नु खोज्छ राँडीको छोरीहरू यो
पछि
हामीभन्दा पछि हजुर आइसकेको हो नि त। हामी हजुरसँग जोडिन आएको होइन, हजुर हामीसँग जोडिन आउनुभएको।
किन हजुर हजुर भन्छस् त? तँ आफूले आफूलाई मात्रै भन्न।
तँलाई भनेको मैले, तँलाई भनेको।
भन् के तँ आफूलाई भन्, तेरो बोलीबाट थाहा छ कि त कस्तो नम्बर थर्ड क्लासको केटी हो भनेर। एक नम्बरको थर्ड क्लास केटी हो।
भिडियो कल गरेर मुजी सुजी देखाउनु भने यो पनि हो क्या?
थर्ड क्लास केटी हो कि के हो?
सुड्डी पागल
चक्रेले मलाई पुरा मलाई मुजी त्यही होला
सुड्डी। सुड्डी जेलस भन्छ। तेरो बोलीबाटै थाहा हुन्छ कि तेरो त दाँत पनि छैन होला हौ। यसको त दाँत पनि छैन होला, यसको बोली पनि कस्तो तोतले छ हौ, तोतले तोतले सुड्डी नरिसाउ, तोतले सुड्डी, त्यो मेरो बुढाको फोटो हटा।
चुप त मान्छे, तेरो बुढा लाडो जस्तो बुढा, तेरो राँडीको छोरी।
तेरो बोलीबाटै थाहा हुन्छ कि त रतपाको माल हो कि रतपाको माल। फोटो हटा। माछाले पोर्चुगल हारिरहेको छ, माछाले फोटो हटा।
तर रन्डीले भन्दा म हटा नहटा भन्ने राँडीको छोरी।
माछाले पोर्चुगल हटाएको छ है, के अरे हारेको छ त हटा। तैँले गर्दा अलक्षिण लाग्यो।
मान्छे फेरि
तैँले गर्दा अलक्षिण लागेर मेरो रोनालडो हारेको छ है, हटा हटा। तैँले फोटो राखेको छ, त्यही भएर मेरो रोनालडो हार्यो योपालि विश्वकपमा। माछाले हटा फोटो।
तिम्रो
मेरो अघि टार्गेट किन गरेको? आउने बित्तिकै मलाई टार्गेट गर्छ, मैले चिन्दिनँ होइन।
चुप भन्छ त्यो हजुरआमाहरूले।
जडेनी ओए माल हटा भनेको।
रन्डीले हटा
हटा माल ओए, रतपाको माल हटा। तैँले गर्दा अलक्षिण लाग्यो, मेरो रोनालडो हार्यो के, ओए हटा भनेको।
क्या?
हटा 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 जडेनी हटा।
खाना नबोल्नु न।
जडेनी अलक्षिणी हटा। अब छोरा मलाई झगडा मन छैन है। ओए मलाई झगडा मन छैन, यो रन्डीहरूले भनेको शब्द ननिकाल है। त केटी हो होइन, आफू आफूलाई भन्दै त्यसो भने ठिक छ होइन, अरूलाई नभने। म भन्दिनँ कसैलाई पनि।
त्यो रन्डोहरू पनि मेरो आफ्नो उयसमा औकातमा आउँदो रहेछ हौ, थुक्का साला।
रन्डी बोल्नु न हौ।
त मान्छे नबोल त रन्डीहरू, रन्डी नबोले।
टिकटक लाइभ।
Thank you so much दिदी, रन्डी भनिदिएकोमा।
मैले गीता भनेको यो भालु यो के अरे
तँ आफूले आफूलाई भन्दैछस्, तँ आफूले आफूलाई भन्दैछस्, किनकि तेरो औकातै त्यही हो कि।
खाते नि।
तेरो औकातै त्यही हो।
झगडा नगर्नु।
जडेनी गजेडी एक नम्बरको सुड्डी।
चक्रे दाइ सम्झाउनु न।
ओइ गजेडी सुड्डी क्लिनर, गजेडी सुड्डी क्लिनर।
खै कस्तो
भालु यो साला यो बिहासँग रन्डीहरू।
तँ चाहिँ हो कि तँ एक नम्बरको माल हो, नबिकेको यहाँनिर हुन्छ।
भयो।
नबिकेको एक नम्बरको।
चड्डीमा के
तेरो बोलीबाटै थाहा हुन्छ कि तँ कस्तो भनेर। तँ चाहिँ कति
त्यही
रन्डीको छोरी म त
तेरो बोलीबाटै थाहा हुन्छ कि तँ माल हो कि नबिकेको माल, नेपालमा नबिकेको माल।
नेपाल
तर गजेडी गजेडी होइन, तँ हो, तँ हो, तँ हो, सबै तँ हो। जति पनि तैँले बोलेको शब्द तँ हो।
चुप भन्।
नेपाल दाजुभाइ।